यहाँ मेसिनहरू टन्नै छ है गाइस, तर यो धेरै चलाएको छैन, यिनीहरूको चाहिँ के काम हो। सबै कुरा ठिकै छ। आएको लगभग 1-1.5 महिनामा नङ यस्तो भइरहेछ। यो चाहिँ जति धुँदा पनि जाँदैन। यो चाहिँ कोरियाको कामले हो क्या। यस्तो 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 नङ यस्तो कालो भइन्जेलसम्म काम गर्नुपर्छ। अरू फोन कल गरेर चाहिँ यहाँ भात खानु लिन आइज भन्नुपर्छ। यस्तो छ अवस्था कोरियाको। जिन्दगीमा पहिलोचोटि यस्तो कम्पनीमा परिएछ। Hello everyone, welcome back to a new vlog. मेरो भ्लगमा यहाँहरू सबैलाई एकदमै धेरै स्वागत छ। म चाहिँ अहिले कम्पनी जाँदैछु। यो लुगा चाहिँ घरकै हो, भित्र भेष चाहिँ कम्पनीको छ, गएर फेर्नुपर्छ। पछाडि तपाईँहरूले म बस्ने दरबार देख्न सक्नुहुन्छ। अनि टक्कसँगले अस्ति पनि गफ हाने जस्तो भइरहेको थियो, नेपालमा राजाहरू बस्ने भन्दा खतरा त्यस्तै छ। अब पछाडि चाहिँ दरबारहरू अपार्ट त्यस्तै छ, बसाइ मात्रै हो नि यहाँ फेरि। यता तल्लोपट्टि चाहिँ फेरि हाइवे यहीँ अगाडि छ, यहाँ छ है नजिकै छ। यो अपार्टको गेट कट्नु बित्तिकै हाइवे आइहाल्छ। यो हाइवेकै यता छेउतिर चाहिँ हामी हिँडिन्छ। यो चाहिँ बस स्टप, यहाँ चाहिँ बस आउँछ। ठाउँ ठाउँमा यस्तो हुन्छ कोरियामा चाहिँ। यो जङ्गलको बाटो सानो सानो यो जङ्गल जस्तो छ, तर शीतल तरिकाले हिँडिन्छ। अहिलेसम्म पनि जाडो भइरहेको छ क्या कोरियामा, लगभग गर्मी सुरु भइसक्नुपर्ने। नेपालमा चाहिँ डेन्जर गर्मी छ अहिले, तर यहाँ चाहिँ गर्मी खासै छैन। हाम्रो चाहिँ यहाँबाट 5 मिनट जस्तो लाग्छ क्या कम्पनी, नजिकै छ, 5 मिनटसम्म हिँड्नुपर्छ। यहाँबाट देखिन्छ पनि त्यो जङ्गलले, ए ऊ पर यहाँबाट अलिक छलिरहेछ। यहाँ दुईवटा छ क्या कम्पनी पनि, फेरि सानो सानो छ। अब म चाहिँ दुईतिरै काम गर्छु, कहिले वल्लो कम्पनीमा कहिले पल्लो कम्पनीमा। वल्लो कम्पनीबाट चाहिँ मेन कम्पनीबाट पल्लो कम्पनी जाँदाखेरि चाहिँ गाडीमा चढेर जानुपर्छ। त्यहीँ कम्पनीको गाडी छ। अनि त्यो हो कामदारहरू हामी लगभग 5 जना अस्ति पनि भनिसकेँ नेपाली। अनि इन्डोनेसियनहरू अलिक धेरै छ। इन्डोनेसियनहरू चाहिँ लगभग निकै नै छ, केटा र केटी गरेर 14-15 जना जस्तो होला। कम्पनी चाहिँ यो है गाइस, यो एसएमटी कोरिया लेखेको छ कि के लेखेको छ, मेन कम्पनी। अनि अर्को चाहिँ उ त्यो यो पल्लो पल्लो डाँडाभन्दा अलिक ओह्र छ, त्यहाँ नजिक नजिकै छ। यहाँ गाडी कुदिरहेछ महाकडा। यो कम्पनीमा चाहिँ हल्का गर्मी भए जस्तो हुन्छ, फेरि पल्लो कम्पनीमा गयो त्यो जङ्गलको छेउमा भएर होला।
फाइनल्ली आजदेखि चाहिँ कम्पनीको बकाइदा कामदार भइयो।
बस्ती छेउमा।
यहाँनिर मेरो टक्कै कार पनि आएको छु।
ल यो पल्लो कम्पनीमा आइसकेँ गाइस म अहिले, यहाँ आज काम रहेछ। यो पल्लो डिपार्ट चाहिँ मेरो हो। ल गाइस मेरो चाहिँ काम सुरु भइसक्यो। यहाँ भोटेहरू पर छ क्या। चिप्लो बनाउनुको लागि सब सब लगाएर चाहिँ यस्तो पल्टाउनु सजिलो हुन्छ। 1 2 3 4 15वटा भन्दा धेरै 1 2 3 4 5 6 7 8 9 10 11। अहिले मेसिनहरू पनि सब रोकेर हुन्छ अवस्थाहरू छ।
राईको काम यस्तो छ है, थोडा गरम हुन्छ। यो बराबर लेभल मिलाउनुपर्छ क्या। भोटे आउन आँट्छ। यस्तो डेन्जर पानी आइरहेछ गाइस। हामी चाहिँ यहाँनिर 12 बजेर नि कति 5-10 मिनट गइसक्यो होला। अनि भात खानुको लागि यहाँ कुरिरहेको छौँ। कोरियामा त्यतिकै 2 लाख कहाँ कमिन्छ। यहाँ पछाडिपट्टिमा भाइले फोन गरेको रहेछ। यहाँ हामी जम्मा आज 2जना 3जना थियौँ, त्यो भोटे अर्कै ठाउँमा भात खान्छ क्या। अनि हामी फेरि परकै कम्पनीमा खाना खान जाने हो। त्यहाँनिर टक्क लिन गाडी लिन आएन। अनि यहाँ फोन हुँदैछ दरो फोन कल गरेर चाहिँ यहाँ भात खानु लिन आइज भन्नुपर्छ। यस्तो चाहिँ अवस्था कोरियाको। जिन्दगीमा पहिलोचोटि यस्तो कम्पनीमा परिएछ, भात खाने टाइममा पनि लिन आएन। अब के गर्नु, यहाँ 2 लाख 2.5 लाख पैसा त्यतिको आउँदैन, कुर्नु परेको भयो नि त एकछिन। बाहिर यस्तो डेन्जर पानी आइरहेछ। समयको महत्त्व यिनीहरूले बुझै बुझेन, हामी भोकाले गइसक्यो। यहाँ सबै कुरा ठिकै छ। आएको लगभग 1-1.5 महिनामा नङ यस्तो भइरहेछ। यो चाहिँ जति धुँदा पनि जाँदैन। यो चाहिँ कोरियाको कामले हो क्या। यस्तो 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 नङ यस्तो कालो भइन्जेलसम्म काम गर्नुपर्छ। अरू सबै चारवटा ठिकै छ। यो चाहिँ के अरे स्टिलको त्यो पाउडरले क्या यस्तो बनाएको। यो के अरे यसलाई काटी पठायो भने पनि अलिअलि कालो देखिन्छ। अहिले काट्नुसम्म भ्याएको छैन नङ। भनेपछि मिस्टर राईले यहाँ कति काम गर्दो रहेछ भनेको यहाँबाट प्रुफ भइसक्यो। यो अर्को हातमा पनि देखिरहेको छ कि लेफ्टपट्टिकोमा पनि, त्यो चाहिँ अलिक देखाउनु मिलेको छैन। यस्तो छ अवस्था। गाई चाहिँ हामी चाहिँ लाग्यो भोकले पिलित्त भइसकेर यहाँ खाना खानुको लागि एउटा सुड्डी लिन आइरहेको छ हामीलाई। गाडी कुदाउँदैछ होइन, कम्पनी आइयो म्याकडक्स। यो पछाडिसम्म चाहिँ लामै हो खासमा, अब देखाउनु मिल्दैन, यो गाडीले भ्याउँदैन, यस्तो छ। उयो उकालो चढेर भात खानु जाने।
이따가 1시에.
감사합니다। पछाडि पनि देखिन्छ। यहाँ खानासाना खाइसक्यो गाइस। अनि फेरि अब फेरि जानुपर्ने हुन्छ पल्लोपट्टि। यो कम्पनीको गाडीमा पसेको, तर यहाँ आज ड्राइभर छैन। अघि हामीलाई ल्याउने सुड्डीको चाहिँ यहाँ छ बाहिर कार, यता छ यो बाहिर। अहिले हो त्यहाँ जानुपर्छ। ट्याक्कै यहाँ अब आधी घन्टा जस्तो टाइम छ नि त, एकछिन यो मोबाइल चलाउँदै यहाँ बस्दैछु। त्यही भएर अब परतिर भेट्नुपर्छ है त गाइस। आवाज केही सुनिँदैन, झर्नुपर्छ। केही सुनिँदैन, जाँदैन हौ म्याकडक्स। लास्ट भयो त, पछाडि छ। अन्तिममा चाहिँ झर्नु नसक्दो रहेछ क्या। अन्त माल भरिसकेको रहेछ यार यहाँ। कति बेला चलाउँदै थिएँ, चलाउँदा चलाउँदा यहाँ यतापट्टि पानी जान थाल्यो यसरी, पुरा उछिटाइरहेको छ यसले यहाँ मोटरबाट। यहाँ मिसिन बिग्रेर अब चाहिँ आनन्दले यो मोटर गियर मात्रै हेर्नु परिरहेको छ क्या।
एक घन्टा मात्र छ, एक घन्टाभरि यो हेर्दै बस्ने। ठ्याक्कै यहाँ बिग्रियो भने यसलाई ठ्याक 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 ठोक्ने। यो पल्लो पनि बिग्रिरहेको छ मेसिन। अनि यहाँ खास ऊ त्यहाँबाट पानी लिक भइरहेको छ क्या त्यो मेसिनको पछाडि। अब यसलाई चाहिँ यो हेर्दै बस्ने हो, रोक्यो भने चलाउने हो। मेसिनहरू टन्नै छ है गाइस, तर यो धेरै चलाएको छैन। यिनीहरू चाहिँ के काम हो। यता पछाडि पनि छ, टन्नै छ, यता अगाडिपट्टि पनि छ, उता पनि छ, उता पनि छ। अहिले चाहिँ यो मात्रै चलिरहेछ, अरू सबै बन्द भइसक्यो। त्यो पल्लो अघिसम्म चल्दै थियो, ऊ त्यो मैले चलाएको अहिलेसम्म। परतिर गोदाम हो, सामान छ टन्नै। यो चाहिँ के हो भने यो अलिक सानो खालको छ। बक्स यसरी तयार गरिसकेपछि यहाँनिर प्याक गर्ने, यहाँ भाइले बनाउँदैछ, एक बोसले यहाँ हान्दैछ। एक बक्स चाहिँ प्याक पनि भइसक्यो। यसलाई है केमा काम लाग्छ यो गाडीको मलाई चाहिँ थाहा भएन खासमा। यहाँ सिसी क्यामेरा त छैन नि होइन भाइ? सिसी क्यामेरा त छैन नि यता। यो जम्मा 8 बक्स हुन्छ टक्क। यो 8 बक्सलाई चाहिँ यो 8वटा प्लास्टिकको बक्स मैले रेडी बनाइसकेको छु प्लास्टिक हालेर। अनि फेरि घर जाने बेलामा यो चाहिँ लगाएर जानै पर्ने हुन्छ क्या, नत्र फेरि भोलि बिहान यो सामान हुँदैन नि त। पकाउने हो क्या यो चाहिँ खास। यो मुला सुरुमा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो कलरको छ नि, पछि त्यसलाई यहाँ चाहिँ थाल्ची भन्छ। अब यो चाहिँ यो ओभन जस्तै हो क्या, यो पकाएको हो, पाकेर चाहिँ यस्तो निक्लिन्छ। पुरै डढेर अगारै भइरहेछ नि। 4-5वटा कलर आइरहेछ, 4-5वटा होइन 3टा चाहिँ कलर। रमाइलो भइरहेछ होइन?
देख्ने मान्छे फिदा हुन्छ।
देख्ने मान्छे फिदै हुन्छ, ठिक छ। यो गोर्खेको काम गरेर यस्तो छ।
युट्युबर भन्दा पनि मान्छे हेर्छन् त हेर होइन, महिना गर्दा भ्यू बेसी आउँछ।
है सब मागेर बढ्यो त यार। अनि ल यो चाहिँ 4 बक्सको लागि रेडी भयो। अब यताबाट 4 बक्स हुन्छ। यो चाहिँ ट्याक्कसँगले दुईजनाले हान्नुपर्ने हुन्छ कि, यहाँ एक्लैले गाह्रो हुन्छ।
ल गोर्खेको आज माझीमा आजको ड्युटी सकियो।
हिँड्दा आजको
कस्तो लाग्यो त आजको दिनभरिको ड्युटी?
बब्बाल आज दिनभरि कहाँ कहाँ गएर आइयो थाहै भयो होला होइन।
बाहिर घुमेर आउँदा त कम खुसी भयो होला होइन? के छ,
अनि काम गर्दा गर्दा पिलित्त भएको बेला बाहिर जानु भने त भाग्य मान्छे मात्रै पाउँछ नि त नि, जस्तो जस्तो मान्छेले पाउने। ल 8 बजीमा बज्न लाग्यो, घडी त छैन तर थाहा भइसक्यो।
खुसीको सीमा छैन त।
अब टक्क हामीलाई लिन आउँछ मान्छे, लागौँ ल।
कपाल त अनि कसले काट्दिएको अनि पुरै छ त हो भने बवाल देखिएको छ त हो भने।
कपाल हो अस्ति बिगारिदिइरहेको छु अब।
त्यो गुनासो दारी अलि दारी भएन क्या, अलि मिलाउनु पऱ्यो क्या।
यहाँ हेर त हिजोभन्दा कस्तो कैँचीले मिलाइरहेको छ गुनासो। यो त ब्रान्ड हो नि, कस्तो यो जुगा पनि यति गर्ने, यो त बबाल हो नि। हिजो अस्तिसम्म कस्तो थियो, अहिले कस्तो आज टक्क कहाँ गइयो होइन, जुगा सुगा मिलाएर कपाल सपाल चट्ट बनाएर आएको।
होइन।
तर यो काम गर्दा गर्दा अलिक लट्टा परिरहेको थियो कपाल चाहिँ बाक्लो भएर।
अब ऊ डेढ लाख गर्नु।
ल फाइनल गाइज आजको काम चाहिँ हामीले सकियो। अब 8 बज्नु लाग्यो। अब हामीलाई चाहिँ यहाँ गाडी लिन आउँछ क्या पल्लो कम्पनीबाट। टक्क अब कामसाम सकेर हामीले मेसिन बन्द गऱ्यौँ आजको लागि चाहिँ। अब नाइटको लागि चाहिँ फेरि यहाँनिर यो इन्डोनेसियन इजिप्टको मान्छे आउँदैछ, त्यसले चाहिँ रातभरि एउटा मेसिन चलाउँछ। त्यही गाइज आजको लागि चाहिँ यति नै। अब जाने बेलामा मेरो भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई thank you so much. नयाँ नयाँ साथीहरूले चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि चाँडोभन्दा चाँडो यो मेरो वाच टाइम चाहिँ पुऱ्याउनु पर्ने छ क्या। सब्सक्राइबर चाहिँ अलरेडी पुगेको छ मोनिटाइज गर्नको लागि। मैले 1 इयरभन्दा बढी छोडेको थिएँ नि त, अब त्यही भएर चाहिँ अब कन्टिन्यू दिनुपर्ने छ।